एकदम आफू सक्सेस भइन्छ हैन। सक्सेस हुनको लागि नराम्रो कमेन्टले मान्छेलाई असर पनि पार्छ हैन अघि बढ्नको लागि, र त्यो नराम्रो कमेन्टले मान्छेलाई मृत्युको मुखमा पनि पुर्याउँछ। सबैले आत्मनिर्भर भएर म डट्छु भन्ने सबैको दिमागमा त्यो पनि हुँदैन। कतिपय महिलाहरू यस्तै कारणले अब आत्महत्या गरेको पनि मैले सुनेको छु, देखेको छु हैन। माया गर्नेले शङ्का गर्छन् होला हैन, त्यो हो पनि होला, अब होइन पनि जस्तो लाग्छ मलाई चाहिँ। शङ्का चाहिँ गर्नु, तर यति धेरै शङ्काले लङ्का चलाउँछ भन्ने कुरा नि थाहा छ होला नि सबैजनालाई। शङ्का गर्ने पार्ट एउटा छ, गर्नु पनि पर्छ होइन, तर माया गर्ने पाराले गर्नु पर्यो नि। यो लङ्का हाँक्ने पाराले शङ्का गरेपछि लङ्का हाँकिन्छ क्या, शङ्काले लङ्का पनि हाँक्छ अनि शङ्काले माया पनि देखिन्छ भन्छन्, तर मलाई चाहिँ लाग्दैन शङ्काले चाहिँ लङ्का हाँक्छ, घरबार बिगार्छ भन्ने कुरा जस्तो लाग्छ मलाई। मिल्ने शर्त भनेको एउटा कुरा उहाँले बिहे गर्न चाहनु भएको छ होइन, उहाँलाई मैले अस्ति पनि भनिसकेँ, उहाँलाई अग्रिम शुभकामना। कुनै पनि केटाले आफ्नो फ्यामिली छोडेर बिहा गरिसकेपछि कुनै पनि बच्चालाई हुन्छ नि, अब भनौँ हाम्रो भाषामा, गाउँले भाषामा हुन्छ नि, नेपाली भाषा सौताको छोरी भन्छ नि, सौताको छोरीलाई कुनै पनि सौतानी आमाले माया गर्छ भन्ने म बुझ्दिनँ क्या। उहाँले छोरी मसँग बस्छ भन्नुहुन्छ, उहाँ त विदेशी हुनुहुन्छ, आखिर सौतानी आमा काखमा त छोरी बस्न सक्दैन नि, किनभने मैले 8 वर्ष मेरो काखमा राखेर हुर्काएको छु भने उसलाई मैले कसरी जा भन्न सक्छु। मसँग मन मिल्ने टाइपको कोही पनि हुँदैन, मेरो मन कोहीसँग मिल्दै मिल्दैन क्या, मेरो मन मिल्छ त बस छोरीसँग मात्र। ती उहाँहरूलाई म चिन्दिनँ र मलाई पनि उहाँहरूले चिन्नुहुन्न होइन। उहाँहरू चाहिँ मेरो नजिक आउनुभयो भने उहाँले सत्य के हो उहाँले पत्ता लगाउनुहुन्छ। जति मलाई नराम्रो लेख्ने मान्छेहरू पनि मेरो पक्षमा लेख्ने हुनुहुन्छ होइन। त्यो भनेको मसँग भएको एउटा केलाई त्यसलाई खुबी भन्ने कि के भन्ने होइन। उहाँले मलाई नजिकबाट देखिसकेपछि उहाँले मलाई बुझ्नुहुन्छ, उहाँ टाढाबाट कमेन्ट गर्नुहुन्छ होइन। म त्यो उहाँहरूलाई के पनि भन्दिनँ, उहाँले जति बुझ्नुभयो त्यति लेख्नुभयो, तर मलाई बुझिसकेपछि त्यो लेख्नुहुन्न भन्ने मेरो एकदम अन्तरात्मादेखि दृढ विश्वास छ क्या मलाई।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
स्वागत छ।
नमस्ते।
यहाँ केही दिन यता निकै चर्चामा पनि आउनु भएको छ, सबैले यहाँको अन्तर्वार्ता खोजिरहेछन्, सुनिरहेछन्।
हजुर,
यहाँको यो अहिले पछिल्लो अपडेट कसरी अगाडि बढिरहेछ, के भइरहेछ?
यो पछिल्लो अपडेट भन्नाले चाहिँ अहिले मलाई नेगेटिभ कमेन्टहरू धेरै आइरहेछन् होइन। अब हस्बेन्डको पैसा धेरै खाइ भन्ने कुराहरू भइरहेछ, 36 लाखको कुरा आइरहेछ होइन। ती कुराहरू चाहिँ मैले त्यो खाएको पनि छैन, उहाँले मलाई पठाउनु पनि भएको छैन होइन। यो कहाँसम्म सत्य छ उहाँलाई सँगै बुझ्दाखेरि थाहा हुन्छ। यही कुराले चाहिँ मलाई नेगेटिभ कमेन्ट आएको हुन्। अब बुढाको पैसाले चाहिँ चलेको रहेछ भनेर मलाई भनेका हुन् सबैजनाले, तर त्यो चलेको हो कि होइन भन्ने कुरा मलाई थाहा छ, अनि उहाँले पठाउनु भएको हो कि होइन भन्ने कुरा उहाँलाई थाहा छ कि।
यहाँ एउटा सङ्घर्षशील नारी हुनुहुन्छ, जसरी रूपमा जुन रूपमा यहाँले एउटा आफ्नो स्थान बनाउनु भएको छ, के भन्न चाहनुहुन्छ यो अवस्थामा यहाँले कसरी सङ्घर्ष गर्नुभयो? श्रीमान र श्रीमती बिचको यो खटपट यत्रो 9 वर्षदेखिको यहाँहरूको यो सम्बन्धमा यत्रो बिचमा तपाईँलाई धेरै खुड्किलाहरू पार गर्नुभयो, के भन्नुहुन्छ यो विषयमा?
अब खुड्किलाहरू धेरै पार गरेँ होइन, धेरै दुःखहरू पनि गरेँ मैले, धेरै दुःख भोगेँ, कुनै रात नसुतेको रोएर त्यस्ता दिनहरू पनि छन् होइन। तर मैले यो स्थितिमा यहाँसम्म आइपुग्नको लागि उहाँले भन्नुहुन्छ कि मैले गर्दाखेरि होइन, उहाँले गर्दाखेरि नै म यहाँसम्म आइपुगेको हो। यदि उहाँले मलाई महिनै पछि खर्च पठाउनुहुन्थ्यो भने म घरमै बसिरहेको हुन्थेँ होइन। म एउटा कुरा के भन्न चाहन्छु भने यो हरेक नारीहरूलाई चाहिँ एउटा अघि बढ्नको लागि चाहिँ एउटा घरबाट नै पेलिन्छ क्या, घरबाट नै अघि बढ्न दिँदैन। अनि घरमा केही सिक्छु भन्यो भने त नसिक भन्ने कुराहरू हुन्छन्, न पैसा दिन्छन् होइन। त्यसपछि काम गर्ने कुरामा त झन् अलिकति पनि सपोर्ट हुँदैन। यो नभइसकेको कारणले गर्दाखेरि चाहिँ घरमा अलिकति खटपट निस्किन्छ, एउटा केही गर्छु भन्ने श्रीमतीलाई चाहिँ पछि पार्न खोज्ने श्रीमानहरू हुन्छन् होइन। म जस्तै भोगाइमा धेरै परेका होलान् होइन। मैले एउटा यहाँ ब्युटी पार्लर चलाएको छु होइन, राजस्वलाई ट्याक्स तिरेर मैले बसेको छु, 4जनालाई मैले रोजगारी दिएको छु भने यो कुराहरूमा उहाँहरूले चाहिँ गलत कुरा बुझेर चाहिँ गलत कमेन्ट गर्नु राम्रो पनि होइन होइन। म अझ अरू नारीहरूलाई पनि के भन्न चाहन्छु भने म जस्तै एउटा नराम्रो कमेन्ट गरेँ भनेर पनि नआत्तिनुहोस्, एउटा चाहिँ आफू आत्मनिर्भर भएर अडिग रहेर चाहिँ होइन डटेर लड्नुहोस्, आफू एकदम आफू सक्सेस भइन्छ होइन। सक्सेस हुनको लागि नराम्रो कमेन्टले मान्छेलाई असर पनि पार्छ होइन, अघि बढ्नको लागि र त्यो नराम्रो कमेन्टले मान्छेलाई मृत्युको मुखमा पनि पुर्याउँछ। सबैले आत्मनिर्भर भएर म डट्छु भन्ने सबैको दिमागमा त्यो पनि हुँदैन। कतिपय महिलाहरू यस्तै कारणले अब आत्महत्या गरेको पनि मैले सुनेको छु, देखेको छु होइन। तर यो विषयमा चाहिँ उहाँहरू आफू चाहिँ आत्मनिर्भर हुनको लागि उहाँको आत्मविश्वास भएन। आत्मविश्वास लिएर काम गर्नुहोस्, हरेक कामहरू सक्सेस हुन्छ, हरेक कुराहरूमा तपाईँ अघि बढ्न सक्नुहुन्छ।
के भन्नुहुन्छ? यहाँलाई त हिंसा त पहिल्यैदेखि भएको रहेछ त, सहेर बस्नुभयो, आज यत्रो वर्षपछि चाहिँ यहाँलाई त्यो हिम्मत, त्यो साहस, यहाँलाई हौसला कसले दियो त?
मलाई यस्तो भयो, यो हिम्मत हौसला अरू कसैले दिएको होइन होइन। मानसिक टर्चर र शारीरिक टर्चर मलाई पहिल्यैदेखि हुने थियो। यो घर झगडाको कुरामा भइरहेको थियो। मैले यो लास्ट टाइम मलाई यो पार्लरको विषयमा होइन, यो काठमाडौँ मलमा चाहिँ धेरै बाधा व्यवधानहरू आएका थिए। यति बेलाको खण्डमा पनि मैले यति धेरै सङ्घर्ष गर्दै म टिकिरहेँ होइन। टिक्दा टिक्दै पनि भाडाका विषयमा कति विवादित भएँ होइन। यो कुराहरूलाई पनि मैले आफूले यति धेरै चाहिँ सहेर हुन्छ नि, आफूले चाहिँ कति म्यानेज गरेर म चलिरहेको थिएँ। यो विषयमा मेरो पत्रकार साथीहरूले चाहिँ तपाईँलाई चाहिँ गाह्रो रहेछ होइन, एउटा दुइटा न्युज हालौँ, तपाईँको कस्टमर बढ्छ भन्ने हिसाबले उहाँले गर्नुभयो। यति बेला मैले आफ्नो फ्यामिलीको कुरा जोडेको थिएँ भने मैले नराम्रो हिसाबले जोड्नु पर्थ्यो। मैले त्यो नराम्रो कुराहरू भन्न चाहिनँ, भन्न नचाहेको हो। मैले म अनम्यारिड हुँ, मेरो बच्चा छैन। मैले कुनै पत्रकारले तपाईँ म्यारिड हो भन्दा होइन म अनम्यारिड मैले भनेको छैन, तपाईँको बच्चा छ छैन भन्दा पनि छैन भनेको छैन। मैले यो कुराहरूलाई नजोडौँ मात्र भनेको थिएँ क्या। उहाँहरूले गलत बुझ्नु भएको हो, मैले गलत सन्देश दिन खोजेको होइन कि मेरो बच्चा छैन के छैन, म चाहिँ सिङ्गल हुँ, मैले कसैलाई पनि भनेको छैन। यो विषयमा नै कुरा निस्केको हुनु आज जुन विवादमा म परेँ।
हजुर, यो जस्तो यहाँलाई बढी शङ्का गर्नुहुन्थ्यो भन्नुभयो श्रीमानले, तर जहाँ शङ्का त्यहाँ बढी माया पनि हुनसक्थ्यो कि वास्तविकता यहाँले चाहिँ के जस्तो ठान्नुहुन्छ, उहाँले तपाईँलाई माया गर्दै गर्नुहुन्न अथवा के ठान्नुहुन्छ?
माया गर्नेले शङ्का गर्छन् होला होइन, त्यो हो पनि होला, अब होइन पनि जस्तो लाग्छ मलाई चाहिँ। शङ्का चाहिँ गर्नु, तर यति धेरै शङ्काले लङ्का चलाउँछ भन्ने कुरा नि थाहा छ होला नि सबैजनालाई। शङ्का गर्ने पार्ट एउटा छ, गर्नु पनि पर्छ होइन, तर माया गर्ने पाराले गर्नु पऱ्यो नि। यो लङ्का हाँक्ने पाराले शङ्का गरेपछि लङ्का हाँकिन्छ क्या, शङ्काले लङ्का पनि हाँक्छ अनि शङ्काले माया पनि देखिन्छ भन्छन्, तर मलाई चाहिँ लाग्दैन शङ्काले चाहिँ लङ्का हाँक्छ, घरबार बिगार्छ भन्ने कुरा जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि यहाँले उहाँले तपाईँलाई माया गर्दै गर्नुहुन्न जस्तो ठान्नुहुन्छ?
उहाँले माया मलाई खै गर्नुहुन्छ जस्तो त मलाई लागेन। माया गर्नु भएको थियो भने उहाँले यो फ्यामिलीको कुराहरू जोडेर चाहिँ अर्को डिभोर्सको केस हालेर होइन, अब केसमा चाहिँ त्यो उसमा गएर साइन गरिनँ भनेर चाहिँ अहिले मिडियामा आएर उहाँले यस्तो नाराबाजी गर्नु भनेको कि उहाँले मलाई माया गरेको हो र? माया गरेको बुझिन्छ र यसलाई?
त्यो पनि सही हो। र अब यहाँको माग, अब यहाँले जुन भन्दै आउनु भएको छ, अब अन्तिम विकल्प भनेको के त्यस्तो सम्भावना मिल्ने सम्भावना के खण्डमा अथवा कुन शर्तमा मिल्ने सम्भावना हुनसक्छ अथवा अब के कसरी बढ्ला यो बारेमा भनिदिनुहोस्।
अब मिल्ने शर्त भनेको एउटा कुरा उहाँले बिहे गर्न चाहनु भएको छ होइन, उहाँलाई मैले अस्ति पनि भनिसकेँ, उहाँलाई अग्रिम शुभकामना। कुनै पनि केटाले आफ्नो फ्यामिली छोडेर बिहा गरिसकेपछि कुनै पनि बच्चालाई हुन्छ नि, अब भनौँ हाम्रो भाषामा गाउँले भाषामा हुन्छ नि, नेपाली भाषा सौताको छोरी भन्छ नि, सौताको छोरीलाई कुनै पनि सौतानी आमाले माया गर्छ भन्ने म बुझ्दिनँ क्या। उहाँले छोरी मसँग बस्छ भन्नुहुन्छ, उहाँ त विदेशी हुनुहुन्छ, आखिर सौतानी आमा काखमा त छोरी बस्न सक्दैन नि। किनभने मैले 8 वर्ष मेरो काखमा राखेर हुर्काएको छु भने उसलाई मैले कसरी जा भन्न सक्छु? मैले उसको लागि मागेको हो, मेरो लागि भन्दा पनि मैले बच्चाको लागि मागेको हुँ। भोलि बच्चा बिरामी होला, भोलि बच्चालाई मैले उसले भने जस्तो शिक्षा दिन नसकौँला। उहाँले भन्नुहुन्छ मेरो औकात अनुसार गर्छु भनेर, उहाँले भोलि सरकारीमा लहरा हाल्नु होला होइन, ठिक छ पढ्नेले सरकारीमा पनि राम्रो पढ्छ, तर मैले कति दुःख गरेर उसलाई यसरी पढाइरहेको छु भने भोलिका दिनमा त उसले चाहे अनुसार मैले पढाउनु पऱ्यो नि। पढाउनको लागि र दुःख बिमार केही भयो भने उहाँको लागि ब्याङ्क ब्यालेन्स चाहिन्छ अथवा सम्पत्ति चाहिन्छ, त्यो बेचेर भने पनि भोलि उसलाई औषधि उपचार र पढ्ने खर्च चाहिन्छ भन्ने मेरो माग हो। यो माग उहाँले चाहिँ स्कुलमा छोरी तिम्रो पनि हो, तिमी खानपिन गराउने काम तिम्रो, हेरचाह गर्ने, स्कुलको फी म तिर्दिन्छु उहाँले भन्नुभयो हो। त्यो कुरालाई मैले मानिनँ, किनभने मैले यस्ता कुराहरू धेरै देखेको छु, पछि गएर कति विवाद भइरहेको मैले कतिजनाको देखिरहेको छु, सुनिरहेको छु भने यो सुन्दा सुन्दै जान्दा जान्दै मैले गर्न चाहिनँ। मैले गर्न नचाहेको खण्डमा चाहिँ उहाँले अब यो कुराहरू सबै पब्लिक गर्नुभएको हो होइन। मिल्न उहाँले सक्दै सक्नुहुन्न मसँग, किनभने कोही पनि मान्छे अरूसँग लागिसकेपछि मसँग मिल्छन् भने मैले आश गर्नु पनि पर्दैन। र एउटा कुरा उहाँको हुनेवाला श्रीमतीले नै मलाई यतिसम्म भन्नुभएको छ होइन, उहाँको मैले प्रुफहरू पनि मैले देखाएकै हो होइन।
उहाँसँग मेरो के पनि हुँदैन क्या। म चाहिँ बच्चा हेर्ने, बच्चालाई हुर्काउने बस्ने हो म भनेको चाहिँ। उहाँले बिहे गर्नुहुन्छ, उहाँलाई अग्रिम शुभकामना। मलाई बिहे गर्नु पनि छैन। मलाई एउटा छोरी भएपछि म उसलाई छोरीलाई पालन पोषण आजसम्म मैले कति दुःख गरेको छु भने अब भोलिका दिनमा पनि म उसकै लागि बाँच्ने छु के।
भनेपछि उहाँले बिहे गर्नुहुन्छ तर यहाँ बिहे नगरी बस्ने सोचमा हुनुहुन्छ।
मेरो त छोरी छ नि त, मैले त छोरीको जिम्मेवारी पुरा गर्नु पऱ्यो। एउटा आमाले बिहा गरेर हिँडिसकेपछि त्यो छोरीको हालत के होला, त्यो एकचोटि सबैले गहिरिएर बुझिदिनुपर्छ क्या। एउटा आमाले चाहिँ हुर्काएको बच्चा र भनिन्छ नि बाउ नहुँदा भन्दा आमा नहुँदा चाहिँ टुरो हुन्छ भनिन्छ नि, म उसलाई टुरो बनाउन चाहन्न कि।
यहाँले पनि त्यस्तो मन मिल्दो पाउनुभयो भने चाहिँ पछिका दिनमा त्यस्तो सम्भावना चाहिँ रहन्न बिहे गर्ने।
मसँग यस्तो हुन्छ हेर्नु, मन मिल्दो भन्ने कोहीसँग पनि हुँदैन। कसैले बिहा गरेर 10 वर्षपछि त यस्तो हुन्छ भने फेरि 10 वर्षपछि यही घटना होला नहोला भन्न सकिन्छ। त्यही भएर मलाई कसैको पनि, मलाई कोही माथि पनि मलाई ऊ नै छैन क्या, माया दया भन्ने कुरा मलाई त्यो यो तपाईँले मन मिल्ने टाइपको भन्नुभयो नि, मसँग मन मिल्ने टाइपको कोही पनि हुँदैन।
हजुर।
मेरो मन कोहीसँग मिल्दै मिल्दैन क्या, मेरो मन मिल्छ त बस छोरीसँग मात्र।
भनेपछि अब बाँकी जिन्दगी यहाँले चाहिँ यो बिजनेसलाई नै अगाडि बढाउने सोच छ अथवा अन्य केही त्यस्तो प्लान बनाउनु भएको छ?
बाँकी जिन्दगी भनेको मैले यही पार्लरलाई चाहिँ अझै बढी गर्दै होइन, बरु सकेसम्म लोन निकालेर भने पनि ब्रान्च खोल्छु, यसलाई चाहिँ अलिकति इम्प्रुभ गर्दै हुन्छ नि, यसलाई विस्तार गर्दै लैजान्छु भन्ने मेरो सोच छ।
र अन्त्यमा यहाँका भनौँ न कतिपय सकारात्मक र नकारात्मक टिका टिप्पणी गर्नेहरूलाई यहाँले धेरै पटक भन्दै आउनु भएको छ र अन्त्यमा यहाँको वास्तविकता नबुझिकन कमेन्ट गर्नेहरूलाई अब यहाँको तर्फबाट देश विदेशका दर्शकलाई के भन्नुहुन्छ?
मेरो वास्तविकता नबुझिकन कमेन्ट गर्ने मेरा देश विदेशका साथीहरूलाई होइन, हिजो उहाँहरूले मलाई ओहो ओहो भन्नुभएको थियो, आज चाहिँ उहाँले एउटा 36 लाख खाए भन्ने कुरामा चाहिँ हो कि मलाई उहाँहरूले स्वाभाविक पनि हो उहाँहरूले मलाई नराम्रो कमेन्ट गर्नु होइन। एकचोटि के बुझिदिनु भने आफ्नो दिदीबहिनीहरू पनि छन् होइन, नराम्रो गलत नै गरेका छन् भने पनि बरु गलत यो गलत हो है भनिदिनु भयो भने राम्रो हुन्छ। नराम्रो लेख्दैमा उहाँहरू महान पनि होइन। यदि उहाँहरूलाई म चिन्दिनँ र मलाई पनि उहाँहरूले चिन्नुहुन्न होइन, उहाँहरू चाहिँ मेरो नजिक आउनुभयो भने उहाँले सत्य के हो उहाँले पत्ता लगाउनुहुन्छ। जति मलाई नराम्रो लेख्ने मान्छेहरू पनि मेरो पक्षमा लेख्ने हुनुहुन्छ होइन। त्यो भनेको मसँग भएको एउटा केलाई त्यसलाई खुबी भन्ने कि के भन्ने होइन, उहाँले मलाई नजिकबाट देखिसकेपछि उहाँले मलाई बुझ्नुहुन्छ, उहाँ टाढाबाट कमेन्ट गर्नुहुन्छ होइन। म त्यो उहाँहरूलाई के पनि भन्दिनँ, उहाँले जति बुझ्नुभयो त्यति लेख्नुभयो, तर मलाई बुझिसकेपछि त्यो लेख्नुहुन्न भन्ने मेरो एकदम अन्तरात्मादेखि दृढ विश्वास छ क्या मलाई।
समय दिनुभयो, यहाँको बाँकी पल शुभ रहोस्। हार्दिक धन्यवाद।
हस्, हजुरलाई पनि धेरै टाइम मिलाएर यहाँसम्म आइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
अरे वाह, आज त तिमी झन् कति सुन्दर देखेकी।
हेर्नुहोस्, जसरी यो समाज कुसंस्कार रीतिरिवाजको विरुद्धमा हामीले अन्तर्जातीय विवाह गरेर समाजमा सुन्दर थालनी गर्यौं, त्यसरी नै हाम्रो भविष्यको लागि मजबुत, टिकाउ र सुन्दर घर बनाउनुपर्छ।
चिन्ता नगर, भोलि नै हामी रुइदा कम्पनी प्रालीको सिन्थेटिक जस्ता पाता र टाइलहरूले घर छाएर हाम्रो घरलाई पनि तिमी जस्तै सुन्दर बनाउनेछु।
घामले नपोल्ने, पानी पर्दा आवाज नआउने,
हिमाल पहाड तराई सबैलाई सुहाउने,
सुरक्षित छानो मुनि राख्ने हाम्रो बाचा।
रङ्गी चङ्गी टिकाउको लागि।
सिन्थेटिक जस्ता पाता हो गाउँ सहर सबैतिर छर्यो, सिन्थेटिक जस्ता पाता, सिन्थेटिक जस्ता पाता।
हाम्रो लागि मात्र होइन,
अब हाम्रो भविष्यको लागि पनि। रुइदा कम्पनी प्रालीको हिमाल पहाड तराई
के गाउँ के सहर चारैतिर
सिन्थेटिक जस्ता पाता र टाइलहरू
सर्वत्र बजारमा उपलब्ध।